हेलो फ्रेन्ड्स, आज चाहिँ हामी क्लास 12 को केमिस्ट्रीको इनर्जी प्रोफाइल डायग्रामको बारेमा जान्न गइरहेका छौँ। इनर्जी प्रोफाइल डायग्रामको ए टु जेड जान्छौँ आज। सुरुमा बुझौँ इनर्जी प्रोफाइल डायग्राम भनेको के हो। इनर्जी प्रोफाइल डायग्राम भनेको यस्तो डायग्राम हो जुन चाहिँ रियाक्टेन्ट मोलिक्युल्सको पोटेन्सियल एनर्जी र कोर्स अफ रियाक्सनको बिचमा चाहिँ ग्राफ बनाएको हुन्छ। यो पोटेन्सियल एनर्जी नै किन भन्नुपर्दाखेरि बन्डसँग एसोसिएटेड हुने एनर्जी हो कि यो, त्यही भएर सुरुमा रियाक्टेन्टको सर्टेन एनर्जी हुन्छ र प्रोडक्ट बनिसकेपछि तिनीहरूको सर्टेन एनर्जी हुन्छ र त्यही भएर हामीले दुईवटा केसमा हेर्छौँ। सुरुमा एक्जोथर्मिक रियाक्सनको लागि हेर्छौँ। एक्जोथर्मिक रियाक्सनमा के हुन्छ, सुरुमा एनर्जी रियाक्टेन्टको सर्टेन एनर्जी हुने भयो नि त, फेरि तिनीहरू केमा जान्छन्, रियाक्सनमा जान्छन् र प्रोडक्टको के हुन्छ, सर्टेन एनर्जी हुन्छ। र यो कुरा बुझ्नु पऱ्यो कि प्रोडक्टको एनर्जी जहिले पनि रियाक्टेन्टको एनर्जीभन्दा कम हुन्छ एक्जोथर्मिक रियाक्सनमा। किन भन्नुपर्दाखेरि यहाँ हिट रिलिज हुन्छ नि त, हिट रिलिज भएको कारणले प्रोडक्टको एनर्जी कम हुन्छ र के हुन्छ, सुरुमा रियाक्टेन्टको एनर्जी हुन्छ र यो एनर्जी ब्यारियर यहाँनिर ट्रान्जिसन स्टेट हुन्छ, ट्रान्जिसन स्टेटलाई क्रस गर्छन्, थ्रीसोल्ड एनर्जीलाई क्रस गर्छन् र प्रोडक्टमा प्रोडक्ट भन्छन्। त्यही भएर यिनीहरूको एक्टिभेसन एनर्जी के हुने भयो, एक्टिभेसन एनर्जी भने यति चाहिँ यसको एक्टिभेसन हुने भयो र चेन्ज इन एनर्जी भने के हुने भयो, चेन्ज इन एनर्जी भने डेल एच चाहिँ यति हुने भयो, चेन्ज इन एनर्जी यति हुने भयो। त्यही भएर एक्जोथर्मिकको रियाक्सनको लागि चाहिँ डेल ई नै लेखौँ न, चेन्ज इन एनर्जी अहिले डेल ई चाहिँ कति हुने भयो, energy of product minus energy of reactant हो किन डेल ई भने energy of product minus energy of reactant. Del E चाहिँ नेगेटिभ हुने भयो। किन भन्नुपर्दाखेरि कुनै पनि एक्जोथर्मिक रियाक्सनमा इनर्जी अफ रियाक्टेन्ट चाहिँ प्रोडक्टभन्दा बढी हुन्छ, त्यही भएर चाहिँ यसमा नेगेटिभ हुने भयो। र के हुने भयो, इनर्जी अफ रियाक्टेन्टले चाहिँ सर्टेन अमाउन्ट अफ एनर्जी चाहिँ हिटको फर्ममा लुज गरे हुनाले चाहिँ एनर्जी अफ प्रोडक्ट चाहिँ कम हुन्छ। अब आउँछ एक्जोथर्मिक रियाक्सनको। एक्जोथर्मिक रियाक्सनमा पनि एउटा ग्राफ छ, कोर्स अफ रियाक्सन र पोटेन्सियल एनर्जी बिच। एक्जोथर्मिक रियाक्सन, सरी एक्जोथर्मिक लेखेँ, इन्डोथर्मिक रियाक्सनमा के हुन्छ भन्नुपर्दाखेरि एनर्जी चाहिँ गेन गर्छ कि नै, हिटको फर्ममा गेन गर्छ र प्रोडक्टमा कम हुन्छ। त्यही भएर एनर्जी अफ रियाक्टेन्ट चाहिँ कम हुन्छ र प्रोडक्टको एनर्जी चाहिँ कति हुन्छ, बढी हुन्छ। यो भयो प्रोडक्टको एनर्जी, यो भयो energy of product, energy of product यति भयो। किन एनर्जी अफ प्रोडक्ट धेरै भयो, हिट गेन गरे हुन्छ नि त, हिट गेन गरे हुन्छ, त्यही भएर एनर्जी अफ प्रोडक्ट चाहिँ धेरै हुने रहेछ। र जसमा चाहिँ एक्टिभेसन एनर्जी चाहिँ इए चाहिँ यति, यो भयो इए। इए भनेको एक्टिभेसन एनर्जी भने मिनिमम अमाउन्ट अफ एनर्जी जुन चाहिँ थ्रीसोल्ड एनर्जीलाई, थ्रीसोल्ड यो ब्यारियर ट्रान्जिसन स्टेटलाई चाहिँ क्रस गर्नलाई चाहिने एनर्जी भयो नि त। त्यही भएर यसमा चाहिँ एक्टिभेसन एनर्जी यति हुने रहेछ र यो भयो एनर्जी अफ प्रोडक्ट र यो भयो एनर्जी अफ रियाक्टेन्स भयो। त्यही भएर यसमा थ्रीसोल्ड एनर्जी भने के हुने रहेछ, activation energy plus energy of reactant. दुवै केसमा यो हो फर्मुला त, एनर्जी अफ थ्रीसोल्ड एनर्जी निकाल्ने formula energy of activation plus energy of reactance. र अब आउँछौँ डेल एच या डेल ईको कुरा गर्छौँ होइन। डेल ई चाहिँ के हुन्छ भन्नुपर्दाखेरि डेल ई भनेको इनर्जी डिफरेन्स हो नि त, Del E energy difference. Del E भने चाहिँ यसमा energy of products minus energy of reactants हुने रहेछ। प्रोडक्टको एनर्जी अहिले हाई छ, रियाक्टेन्सको कम छ, त्यही भएर डेल ई जहिले पनि पोजिटिभ आउने रहेछ। र अब बुझौँ सिग्निफिकेन्स अफ यो energy profile diagram. Significance of energy profile diagram चाहिँ के हुने रहेछ भन्नुपर्दाखेरि जब एनर्जी अफ रियाक्टेन्ट सर्टेन हुन्छ, एनर्जी अफ रियाक्टेन्ट सर्टेन हुन्छ र यो भयो एउटा ग्राफ, यो भयो अर्को ग्राफ र यो भयो अर्को ग्राफ होइन। यो भयो energy of products, energy of reactant, energy of product. यसमा के छ, high activation energy, high activation energy, high activation energy भनेपछि रियाक्सन के हुन्छ, रियाक्सन हुन्छ स्लो, रियाक्सन स्लो। किन रियाक्सन स्लो हुन्छ भन्नुपर्दाखेरि यो रियाक्टेन्ट मोलिक्युल्सहरूले चाहिँ हाई अमाउन्ट अफ एनर्जी पाउनु पऱ्यो नि त। अब यो ब्यारियर क्रस गर्नका लागि, थ्रीसोल्ड ब्यारियर, यो थ्रीसोल्ड ब्यारियर क्रस गर्नका लागि, ट्रान्जिसन ब्यारियर क्रस गर्नका लागि चाहिँ बढी अमाउन्ट अफ एनर्जी चाहिने रहेछ, त्यही भएर रियाक्सन स्लो हुन्छ। र यो भयो अलिक कम भनेपछि यता के हुन्छ, रियाक्सन के हुन्छ, फास्ट हुन्छ। किन भन्नुपर्दाखेरि एक्टिभेसन एनर्जी चाहिँ के छ, कम छ। एक्टिभेसन एनर्जी कम छ भनेपछि रियाक्सन फास्ट हुने रहेछ। र यसलाई मान्छौँ हामी अलमोस्ट अलमोस्ट जेरो एक्टिभेसन एनर्जी छ भनेपछि, अलमोस्ट जेरो भनेको यति थोरै छ नि त यो एक्टिभेसन एनर्जी अलमोस्ट जेरो भएपछि एक्सप्लोजिभ रियाक्सन हुन्छ कि त्यो रियाक्सन के हुन्छ? एक्सप्लोजिभ इन नेचर हुन्छ। र अर्को कुरा के थाहा पायौँ भन्नुपर्दाखेरि इन्डोथर्मिक रियाक्सनमा एक्टिभेसन एनर्जी धेरै हुने रहेछ एक्जोथर्मिक रियाक्सनभन्दा। त्यही भएर सबैमा त नभनौँ, कुनै कुनै रियाक्सनहरूमा चाहिँ एक्जोथर्मिक, प्रायः जसो चाहिँ एक्जोथर्मिक रियाक्सनहरू चाहिँ इन्डोथर्मिक रियाक्सनभन्दा चाहिँ फास्ट हुन्छन्। यो इन्डोथर्मिक रियाक्सनहरू चाहिँ अलिक स्लो हुन्छन्।